नमस्कार दर्शकवृन्द, अहिले हाम्रो महान चाड, नेपालीहरूको महान चाड बडा दशैं सबैको घर आँगनमा आइसकेको छ। यसै क्रममा विभिन्न मल तथा सपिङ कम्प्लेक्सहरूले के कस्ता अफरहरू ल्याएका छन् त दशैंका सामानका किनमेलहरूमा, यस सम्बन्धमा हामी जानकारी गराउनेछौँ।
व्यापारीहरूले दशैं तिहार र छठलाई मध्यनजर गर्दै उपहार योजना ल्याएका छन्। चाडबाडको अवसरमा उपभोक्तालाई आकर्षित गर्न ससाना पसलदेखि ठूला व्यापारिक केन्द्रहरूले छुट र उपहार योजना ल्याएका हुन्। चाडबाडलाई लक्षित गरी सार्वजनिक गरिने अफरबाट करिब 75% सम्म कारोबार बढ्ने व्यवसायी बताउँछन्। अहिले अधिकांश नेपालीलाई राम्रो लगाउन र मिठो खान दशैं तिहार नै कुर्नुपर्ने बाध्यता छैन। विभिन्न पेसा व्यवसायबाट आयस्रोत बढाउँदै गएका नेपालीहरू अहिले चाहेको बेलामा आफूलाई आवश्यक वस्तुहरू खरिद गर्ने सामर्थ्य राख्छन्। तर अहिले पनि आम नेपालीहरू अत्यावश्यक बाहेकका सामान खरिद गर्न दशैं तिहार नै कुर्ने गरेका छन्। फरक यति भयो, पहिला पैसा दशैंमा जोडजम्मा गरेर सामान खरिद गरिन्थ्यो। अहिले उपहार तथा छुटका लागि दशैं कुर्न थालिएको छ। उत्पादक, विक्रेता तथा उपभोक्ता तीन पक्षका लागि दशैं तिहार सामान खरिद बिक्रीका लागि उपयुक्त समय बनेको छ। दशैं तिहार आउन नपाउँदै सबैजसो उत्पादक तथा विक्रेताहरू आफ्नो व्यापार बढाउन आकर्षक छुट तथा उपहारको घोषणामा प्रतिस्पर्धा गर्न थाल्छन्। धेरैजसो नेपालीहरूले लगाउने लुगा कपडादेखि चढ्ने सवारी साधन र घरायसी सामग्री किनमेलका लागि दशैं कुरिरहेका छन्। दशैं तिहार लगायतका पर्व नजिकिँदै गर्दा विभिन्न फोन उत्पादक कम्पनीहरूले त्यस्ता पर्व लक्षित अफरहरू समेत ल्याएका छन्। कम्पनीहरूले ग्राहक तान्न आकर्षक अफर तथा छुटको व्यवस्था गरेका छन्। विभिन्न मोबाइल फोन उत्पादक कम्पनीहरूले मोबाइलको खरिदमा नगद छुट, स्क्रैच कुपन मार्फत आकर्षक उपहार, 100% नगद छुट, स्कुटर तथा बाइक जित्नेदेखि विदेश भ्रमणसम्मको अफर समावेश गरेका छन्।
हाम्रो जिटिसी सपिङमा चाहिँ यस्तो प्रायः हामीसित ब्रान्ड पनि छ, ग्राउन्ड जेरो अनि जस्तै यस्तै ब्रान्डहरू छ। त्यो ब्रान्डमा चाहिँ हाम्रो फिक्स प्राइस हो। अब दशैं आएको छ अहिले, अब कस्टमरहरूले केही डिस्काउन्ट माग्नुहुन्छ, हामी 5-10% त्यसमा दिइदिन्छौँ। अनि अरू नर्मल अरू हामी कलेक्सन, हाम्रो धेरै कलेक्सन छ, अनि कलेक्सनमा चाहिँ हामी 20देखि 25%सम्म डिस्काउन्ट दिन्छौँ।
हामीले अहिले तपाईँको यो सेलको आइटम पनि राखेका छौँ, 50%सम्म अफ छ तपाईँको अप टु। अनि यो न्यू एराइभल्समा तपाईँको 7% डिस्काउन्ट दिइरहेको छौँ दसैँको।
आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो दसैँको शुभकामनासँगै हामीले दशैं तिहारको उपलक्ष्यमा मोबाइलमा चाहिँ विशेष अफरका सहित, जस्तै एक्सचेन्ज अफर, 0% किस्ताबन्दीमा mobile, buy one get one free होइन, अप टु 60%सम्म डिस्काउन्टमा चाहिँ हामीले मोबाइल दिएको छौँ।
सपिङहरू सबै राम्रै छ। अब हेरौँ, अब उनीहरूको डिस्काउन्ट गर्ने टाइम अब डिस्काउन्टमै जान्छ। डलर रेट यति महँगो भएको छ, अब सपिङ सेन्टरलाई पनि डिस्काउन्ट देऊ भन्न पनि मिल्दैन कि होइन भन्नु त। डलरको रेटमा आउँछ, भन्सार यति महँगो छ। अब उनीहरूले सकेसम्म हामीलाई कति प्रोभाइड गर्छ डिस्काउन्ट, त्यही नै हामीले एक्सेप्ट गर्नुपर्छ।
सूचना प्रविधि अहिलेको जबरजस्त व्यवसाय हो। जनजीवनलाई ढपक्कै ढाकेको यो क्षेत्रमा मोबाइल प्रविधिको विस्तार त झनै आक्रामक रूपमा अगाडि बढिरहेको छ। नेपालमा पनि यसको व्यापार उकालो लागिरहेको छ। अरू समयभन्दा दशैं तिहारको समयमा मोबाइल फोनको कारोबार दोब्बरले वृद्धि हुने व्यवसायीहरूको भनाइ छ। पछिल्लो समय उपहार र छुट नदिई सामान नै बिक्री नहुने अवस्था आइसकेको व्यवसायी बताउँछन्। दशैं तिहारमा सामान्य किराना पसलदेखि सवारी विक्रेतासम्म सबैले ग्राहक आकर्षित गर्न उपहार तथा छुट योजना ल्याउने गरेका छन्।